ईस्लामी संघ नेपाल घण्टाघरको प्रस्तुति कार्यक्रम ईस्लामकाे प्रकाश।
الله الله يا ربي يا الله، الله يا ربي يا الله.
لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، محمد.
أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. الحمد لله، الصلاة والسلام على رسوله الكريم، أما بعد. رب اشرح لي صدري ويسر لي أمري واحلل عقدة من لساني يفقهوا قولي. गोर्खा एफएम 93 मेगाहर्जबाट हरेक बुधबार ठिक यसै समय प्रसारण हुने कार्यक्रम ईस्लामकाे प्रकाशमा आज म मरियम राई तपाईहरू समक्ष उपस्थित भएकी छु र यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्दछु। अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू। हरेक हप्ता इस्लामिक संघको प्रस्तुतिमा प्रसारण हुने यस कार्यक्रममा यहाँहरूलाई विभिन्न ईश्वरीय शिक्षाहरू दिने गरिन्छ। त्यस्तै आज पनि हामी तपाईहरू समक्ष वर्तमान परिप्रेक्ष्यमा वर्तमान समाजमा पर्दाको आवश्यकताबारे प्रकाश पार्नेछौँ। आजको कार्यक्रमको मूल विषयमा प्रवेश गर्नुभन्दा पहिला कार्यक्रमको सुरुवात गरौँ पवित्र कुरानको पाठ र त्यसको नेपाली अनुवादबाट।
أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. يا أيها الذين آمنوا لا تدخلوا بيوتا غير بيوتكم حتى تستأنسوا وتسلموا على أهلها، ذلكم خير لكم لعلكم تذكرون. فإن لم تجدوا فيها أحدا فلا تدخلوها حتى يؤذن لكم، وإن قيل لكم ارجعوا فارجعوا هو أزكى لكم، والله بما تعملون عليم.
हे आस्थावानहरू हो, आफ्ना घरहरू बाहेक अन्य घरहरूमा चिनजान बिना र त्यहाँ बस्ने व्यक्तिहरूलाई सलाम नगरिकन प्रवेश नगर। यो न तिमीहरूका लागि राम्रो हो। आशा छ कि तिमीहरू यसलाई ध्यानमा राख्नेछौ। यदि त्यहाँ तिमीहरूले कसैलाई उपस्थित पाएनौ भने तिमीहरूलाई अनुमति नदिउन्जेल त्यहाँ प्रवेश नगर, र यदि तिमीहरूलाई फर्केर जाऊ भनेर भनिन्छ भने फर्केर जाऊ। तिमीहरूका निम्ति यो विशुद्ध विधि हो र तिमीहरूले गर्ने गरेका कार्यसँग अल्लाह अवगत छन्।
ليس عليكم جناح أن تدخلوا بيوتا غير مسكونة فيها متاع لكم، والله يعلم ما تبدون وما تكتمون. قل للمؤمنين يغضوا من أبصارهم ويحفظوا فروجهم، ذلك أزكى لهم، إن الله خبير بما يصنعون.
यस्ता खाली घरहरू जसमा तिमीहरूका सामानहरू राखिएका छन् त्यसमा प्रवेश गर्यौ भने तिमीहरूलाई कुनै पाप लाग्ने छैन, र तिमीहरूले देखाउने तथा लुकाउने सबै चीज अल्लाह जान्दछन्। हे सन्देष्टा, मोमिन पुरुषहरूलाई आफ्ना दृष्टिहरूलाई नियन्त्रित राख्न तथा आफ्ना गुप्ताङ्गहरूको रक्षा गर्न आदेश देऊ। यो उनीहरूका लागि विशुद्ध तरिका हो। उनीहरूले गर्ने गरेका कार्यहरूसित अल्लाह अवगत छन्।
وقل للمؤمنات يغضضن من أبصارهن ويحفظن فروجهن ولا يبدين زينتهن إلا ما ظهر منها وليضربن بخمرهن على جيوبهن ولا يبدين زينتهن إلا لبعولتهن أو آبائهن أو آباء بعولتهن أو أبنائهن أو أبناء بعولتهن أو إخوانهن أو بني إخوانهن أو بني أخواتهن أو نسائهن أو ما ملكت أيمانهن أو التابعين غير أولي الإربة من الرجال أو الطفل الذين لم يظهروا على عورات النساء ولا يضربن بأرجلهن ليعلم ما يخفين من زينتهن وتوبوا إلى الله جميعا أيها المؤمنون لعلكم تفلحون.
र मोमिन स्त्रीहरूलाई भन कि उनीहरू आफ्ना दृष्टिहरूलाई नियन्त्रित राखुन्, आफ्ना गुप्ताङ्गहरूको रक्षा गरून् र आफ्नो श्रृङ्गार प्रदर्शन नगरून् त्यसबाहेक जुन स्वयं जाहेर भएको हुन्छ, र आफ्नो वक्षस्थललाई आफ्नो पछ्यौराले ढाकेर राखुन् अनि आफ्नो श्रृङ्गार जाहेर नगरून् सिवाय आफ्नो पति, पिता, ससुरा, पुत्रहरू, पतिका पुत्रहरू, दाजुभाइहरू, भतिजाहरू, भान्जाहरू, दिदीबहिनीका पुत्रहरू, महिलाहरू, दास दासीहरू, मातहतमा रहेका कामेच्छा रहित पुरुषहरू र ती बालकहरू सामु जो महिलाहरूका गुप्ताङ्गहरूबारे अनभिज्ञ छन्, र आफ्नो खुट्टा बजार्दै नहिँडुन् कि उनीहरूले लुकाएका श्रृङ्गारबारे जानियोस्। हे मोमिनहरू हो, तिमीहरू सबै अल्लाहतर्फ फर्क ताकि सफल होऊ।
وأنكحوا الأيام منكم والصالحين من عبادكم وإمائكم إن يكونوا فقراء يغنهم الله من فضله والله واسع عليم.
र तिमीहरूमध्ये जो अविवाहित छन् र तिमीहरूका दास दासी मध्ये जो चरित्रवान छन् तिनीहरूको विवाह गराइदेऊ। यदि उनीहरू गरिब छन् भने अल्लाहले आफ्नो कृपाद्वारा उनीहरूलाई धनवान बनाइदिनेछन् र अल्लाह परम विशाल तथा सर्वज्ञ छन्।
وليستعفف الذين لا يجدون نكاحا حتى يغنيهم الله من فضله والذين يبتغون الكتاب مما ملكت أيمانكم فكاتبوهم إن علمتم فيهم خيرا وآتوهم مما لله الذي آتاكم ولا تكرهوا فتياتكم على البغاء إن أردنا تحصنا لتبتغوا عرض الحياة الدنيا ومن يكرههن فإن الله من بعد إكراههن غفور رحيم.
विवाहको सामर्थ्य नराख्ने व्यक्तिहरू आफ्नो चरित्रलाई जोगाउन्, यहाँसम्म कि उनीहरूलाई अल्लाहले आफ्नो वरदानबाट सम्पन्न बनाइदिउन्। र तिमीहरूका जुन दासहरू मुक्तिको लिखित सम्झौता गर्न चाहन्छन् उनीहरूलाई सम्झौता पत्र लेखिदेऊ, यदि तिमीहरू उनीहरूमा क्षमा पाउँछौ भने। र अल्लाहले तिमीहरूलाई प्रदान गरेका सम्पत्तिबाट उनीहरूलाई पनि देऊ। र आफ्ना दासीहरूलाई सांसारिक जीवनको लाभ प्राप्त गर्न व्यभिचारको लागि विवश नपार, किनभने उनीहरू स्वयं पवित्र रहन चाहन्छन्। र कसैले तिनीहरूलाई विवश तुल्याउँछ भने उनीहरूलाई विवश गरिएपछि अल्लाह अति क्षमाशील तथा परम दयालु छन्।
ولقد أنزلنا إليكم آيات مبينات ومثلا من الذين خلوا من قبلكم وموعظة للمتقين.
अनि हामीले तिमीहरू समक्ष स्पष्ट आयतहरू र तिमीहरूभन्दा पहिले बितेका समुदायहरूको वृत्तान्त तथा ईशभय राख्नेहरूका लागि उपदेश अवतरित गरेका छौँ।
अहिले भर्खरै तपाईहरूले कुरानको सुरा अहजाबका केही श्लोकहरूको पाठ र त्यसको नेपाली अनुवाद सुन्नुभयो। अब लागौँ आजको मूल विषयतर्फ। पर्दा भनेको ढाक्नु अथवा आफूलाई सुरक्षित राख्नको लागि लगाइने वस्त्र हो, जसले हाम्रो शरीरलाई सुरक्षा प्रदान गर्दछ। अर्को अर्थमा पर्दालाई परिभाषित गर्ने हो भने कुनै पनि नराम्रा कुराहरूबाट रोक्नु भन्ने हुन्छ। पर्दा गर्नु भनेको हाम्रो शरीरलाई छोप्नु मात्र होइन, हाम्रो आत्माको शुद्धिकरण गर्नु पनि हो। त्यस्तै हामीले आफ्नो शरीरको पर्दा त गर्छौँ, तर आँखाले नराम्रा कुराहरू हेरिरहेका हुन्छौँ, आत्माले नराम्रा कुराहरू सोचिरहेका हुन्छौँ, नराम्रा काम गरिरहेका हुन्छौँ भने त्यो हामीले गरेको पर्दा पूर्ण हुँदैन। त्यो बाहिरी देखावटीको रूपमा गरिने पर्दा मात्र भयो। पर्दाले पनि मानिसलाई धेरै प्रभाव पार्दछ। उसले कस्तो किसिमको लुगा लगाएको छ, त्यसबाट त्यो व्यक्ति कस्तो प्रकृतिको हो भन्ने कुरा उसको पहिरनबाट पनि पहिचान हुन्छ। उसको पहिरन इज्जतिलो छ भने त्यस पहिरनले नै उसलाई सभ्य इज्जतिलो व्यक्ति भएको पहिचान गराउँदछ। केही व्यक्तिले भद्दा किसिमको अथवा भट्किलो किसिमको लुगा लगाएको छ भने उसलाई अरूको नजरमा इज्जतिलो देखाउँदैन, ऊ जत्तिकै इज्जतिलो घरानको किन नहोस्। त्यसैले गर्दा पर्दाले पनि मानिसलाई इज्जत प्रदान गर्दछ। पर्दाले हाम्रो सुरक्षा प्रदान दिनुको सट्टा हाम्रो पहिचान पनि दिन्छ। पर्दाको सम्बन्धमा कुरानको सुरा अहजाब आयत नम्बर 59 मा भनिएको छ, हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, तिमी आफ्ना पत्नीहरू र आफ्ना छोरीहरू तथा निष्ठावान मुसलमानका स्त्रीहरूलाई भनिदेऊ, तिनीहरू घरबाट निस्कँदा आफूमाथि आफ्नो चादरको घुम्टो हाल्ने गरून्। यसबाट सम्भवतः तिनीहरू चिनिनेछन् र सताइने छैनन्। नेपाली समाजभित्र विभिन्न जात जातिहरूको आफ्नै वेशभूषाहरू रहेका छन् र ती सबै जात जातिको वेशभूषा हेर्ने हो भने कुनै पनि नराम्रो अथवा भद्दा किसिमको छैन। ती वेशभूषाहरू हेर्ने हो भने सबै वेशभूषाहरू लामो अर्थात् आफ्नो शरीर पुरै छोपिने किसिमको हुन्छ। आज जो आफूलाई आधुनिकरण ठान्दछ र आफूलाई सभ्य बनाउने नाममा महिलाहरू आफैलाई नग्नतातिर लागि परेका पाउँछौँ र सबै पश्चिमा मुलुकहरूको प्रभावमा आई आफूलाई स्वतन्त्रताको नाममा आधुनिकरण बनाउन उनीहरूकै सिको गर्नका लागि आजका महिला मित्रहरू कम्मर कसेर लागि परेको देखिन्छ। यसले थप आधुनिकरणको नाममा विकृति फैलाइरहेको छ। हाल पश्चिमा मुलुकहरूमा पुरुषहरूभन्दा बढी महिलाहरू नै आफ्नो उच्च स्वतन्त्रताको नाममा त्यहाँका महिलाहरू स्वयं आफैलाई नग्नतामा परिणत गरी आफूलाई स्वाभिमान ठानिरहेका छन्। तर त्यसको विपरीत उनीहरू उच्च स्वतन्त्रताको नाममा दिनानुदिन यौन पिपासु पुरुषहरूको शिकार बन्नु परेको अवस्था छ। तर यसको विचार उनीहरूले गरिरहेका छैनन्। उनीहरूले आफ्नो अस्मितालाई चाहेर पनि बचाउन सकिरहेका छैनन्। यदि उनीहरूले पर्दा गरी आफ्नो अङ्ग प्रदर्शन नगरेका भए जुन परिस्थिति आज उनीहरूले झेलिरहेका छन् त्यो हुने सम्भावना कमै हुने थियो। आज संसारमा महिलाहरू दिनानुदिन बलात्कारको शिकार बनिरहनु पर्ने अवस्थाको पछाडि एउटा त पर्दाको कमी पनि हो भने अर्को महत्त्वपूर्ण कुरा भनेको इस्लामिक कानुनको अभाव हुनु हो। के तपाईहरूले कहिले सुन्नुभएको छ पुरुषहरूको बलात्कार भयो भनेर? यदि सुन्नुभयो भने पनि तपाईहरूले विश्वास गर्नुहुने छैन त्यो सत्य घटना हो भनेर। तर विभिन्न सञ्चार माध्यमहरू, पत्र पत्रिकाहरूमा महिलाहरूको बलात्कारका यावत घटनाहरू सुन्नु अहिले सामान्य विषयको कुरा भइसकेको छ। आज विश्वभरमा प्रत्येक सेकेन्ड, प्रति मिनेट, प्रति घण्टा महिलाहरू बलात्कारका शिकार बन्नुको पछाडि पनि यही हो, जुन यस्ता घटनाहरूको मुख्य जड त पर्दाको कमी हुनु हो। कुनै पनि महिला तथा पुरुषले अङ्ग प्रदर्शन गर्नु भनेको परपुरुष वा परपुरुषलाई आफू सामुन्ने आउने निम्तो अथवा आह्वान गरिरहेको हो, ताकि उसलाई देखेर उनीहरू आकर्षित होउन्। जस्तै एउटी बुर्का वा हिजाबमा हिँड्ने महिलालाई कहिले बाटामा बस्ने आवारा पुरुषहरूले छेडछाड गरेको देखिँदैन। त्यो त हामी स्वयं नै अनुभव गरेको कुरा हो। तर अन्य छोटो लुगा लगाउने, आफ्नो अङ्ग प्रदर्शन गर्ने महिलाहरू जहाँ गए पनि केही घटिया सोच भएका आवारा पुरुषहरूको सटावटबाट कहिले मुक्ति पाउने छैन। र यस उदाहरणबाटै स्पष्ट हुन्छ कि पर्दाको महत्त्व कति छ भनेर। मैले यसो विचार गर्दा अथवा जुन हेराइमा महिलाको लुगा हेर्नै नहुने भड्किलो किसिमको हुन्छ, तर पुरुषहरूको लुगा जति नै फेसनको किन नहोस्, उनीहरूको लुगा त्यति भत्किलो किसिमको हुँदैन। अनि अर्को कुरा, महिलाहरूले जस्तो पनि लुगा लगाएको पाइन्छ अथवा पुरुषको पोसाक पनि लगाएको पाइन्छ। कपाल केटाको जस्तो काटेको छन्, तर यदाकदा केटा मान्छेले कपाल महिलाको जस्तो पाले पनि लुगा महिलाको जस्तो कहिले लगाएको हामीले देख्दैनौँ। यदि लगाएको देखे पनि जो कहिले उसलाई पागलको संज्ञा दिन्छ। के तपाईँहरूले पुरुषले साडी, सर्ट फ्रक, कुर्ता सुरुवाल, गुन्यु चोला, मिनिस्कर्ट लगाएको देख्नु भएको छ त? फेसनको नाममा महिलाहरूलाई स्वतन्त्रताको संज्ञा दिँदै नङ्ग्याउन खोजिरहेको पाइन्छ। वर्तमान परिप्रेक्ष्यमा विभिन्न मिस नेपाल, सुन्दरी प्रतियोगिता, मिस वर्ल्डको नाममा महिलाहरूलाई नै पुतली बनाउन खोजिरहेको पाइन्छ। सुन्दर प्रतियोगिता भएको तपाईँ हामीले कहिले सुनेका छौँ त? आज पर्दामा बस्ने महिलाहरूलाई संसारमा सबभन्दा बढी पीडित र शोषित महिलाको रूपमा चित्रण गरिरहेका हामीले पाउँछौँ। तर ती महिलाहरू जो उच्च स्वतन्त्रताको नाममा दिनानुदिन बलात्कार, हत्या, हिंसाको शिकार भइरहेको उनीहरूले कहिले देखेका छैनन्। त्यो त उनीहरूको लागि पर्दा पछाडिको घटना सरह भएको र त्यसको उनीहरूलाई परवाह छैन। तर आज जुन महिलाहरू पर्दामा बस्दा आफ्नो अस्मिताको रक्षा गर्दा ती महिलाहरूलाई कसरी शोषण गरिएको प्रमाणित हुन्छ। पर्दामा बस्ने महिलाहरू पुरुषसँग सँगै घर बाहिरको काम गर्नुपर्ने अथवा उनीहरूको काम वासनाको शिकार हुनु पर्दैन। यति इज्जत इस्लाममा महिलाहरूलाई दिँदा पनि आज इस्लामले महिलालाई एउटा कैदखाना अथवा घरको चौक किनाराबाट निस्कनै नदिने, शोषण गर्ने, निरङ्कुश विचारधारा राख्ने जस्ता भ्रम जुन फैलिरहेको छ त्यो गलत हो। हाम्रो नेपाली समाजमा धेरै यस्ता समस्याहरू महिलाहरूले झेलिरहेका छन्। एउटी महिलाले आफ्ना बालबच्चा पाल्नेदेखि लिएर घर बाहिरको पुरै काम एउटै महिलाले गर्नुपर्ने अवस्थाहरू कति छन्। तर त्यति गर्दा पनि पुरुष भनाउँदो उनकी श्रीमानले उसलाई शारीरिक तथा मानसिक तनाव दिने गरेका यस्ता कति घटनाहरू छन्। तर इस्लामले महिलालाई पर्दामा राखेर इज्जत दिएको छ। यो होइन कि इस्लामले महिलालाई पर्दामा राखेर पिजडाको चरा सरह थुनेर राखेको छ, यो कदापि होइन। इस्लाममा महिलाले पर्दामा रही अल्लाह तालाले जायज गर्नुभएको जस्तो सुकै काम पनि सजिलै गर्न सक्छ। जस्तै पर्दामा रही महिलाले शिक्षा हासिल गर्न, नोकरी गर्न राम्ररी सक्छ। बुखारी हदिसमा भनेको छ, मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, निसन्देह अल्लाहले तिमी महिलालाई आफ्नो जरुरतको लागि घरबाट बाहिर निस्कने अनुमति प्रदान गर्नुभएको छ। वास्तवमा पर्दाले समाजलाई चारित्रिक चित्रण सुधार गर्न र महिलालाई यौन शोषणबाट बचाउँदछ। पर्दा बाहेक नारीलाई यौन शोषणबाट बचाउने अर्को कुनै उपाय छैन। आज पनि महिलाहरू घरबाट बाहिर निस्किनु पूर्व धेरै कुराको सोच विचार गरेर बाहिर निस्किनु पर्ने अवस्था छ। उसको अस्मिताको कतिखेर लोप हुने ठेगान हुँदैन। बरु इस्लामले महिलालाई जुन स्थान प्रदान गरेको छ त्यो एकदमै उत्तम छ। हामी अन्य समाजमा या धर्ममा यो विरलै पाउँछौँ। सामान्यतया अन्य मानिसहरूमा पर्दाको सम्बन्धमा जुन नराम्रो अफवाहहरू फैलिएको छ त्यो जुन कुराहरू वास्तवमा सोचे भन्दा विपरीत छ। पर्दाको सम्बन्धमा इस्लाममा महिलाहरूलाई मात्र किन पर्दामा राखिन्छ भन्ने जस्ता यावत प्रश्नहरू बारम्बार आइरहेको छ। तर पवित्र कुरानमा अल्लाहले महिलाहरूलाई भन्दा पहिला पुरुषहरूसँग पर्दाको विषयमा हुकुम दिनुभएको छ। सुरा नूर आयत नम्बर 30 मा भनेको छ, हे सन्देष्टा, मोमिन पुरुषहरूलाई आफ्ना दृष्टिहरूलाई नियन्त्रित राख्न तथा गुप्ताङ्गहरूलाई रक्षा गर्न आदेश देऊ। यो उनीहरूका लागि विशुद्ध रीति हो। उनीहरूले गर्ने गरेका कार्यहरूसित अल्लाह परिचित छन्। यदि कुनै मानिसको आँखा महिलाहरूमाथि पर्यो भने उसको आफ्नो नजर तल परिहाल्नु पर्दछ र ती महिलाहरूलाई दोहोरो हेर्नु हुँदैन। त्यस्तै महिलाहरूलाई पनि पर्दाको विषयमा सुरा निसामा पनि भनिएको छ, र मोमिन आस्थावान स्त्रीहरूलाई भन कि उनीहरूले आफ्ना दृष्टिहरूलाई नियन्त्रित राखुन्, आफ्ना गुप्ताङ्गहरूको रक्षा गरून् र आफ्ना श्रृङ्गार प्रदर्शन नगरून्। त्यसबाहेक जो स्वयं जाहेर हुन्छ र आफ्ना वक्षहरूलाई आफ्ना पछ्यौराले ढाकेर राखुन् अनि आफ्ना श्रृङ्गार जाहेर नगरून्, सिवाय आफ्ना पति, पिता, ससुरा, दिदीबहिनीका पुत्रहरू, नातेदारहरू, महिलाहरू, दासदासीहरू जो मातहतमा रहेका कामेच्छा रहित पुरुषहरू र ती बालकहरू सामु जो महिलाहरूका गुप्ताङ्गहरूबारे अनभिज्ञ हुन्छन् र आफ्ना खुट्टा बजाउँदै नहिँदुन् कि उनीहरूले लगाएका श्रृङ्गारबारे थाहा होस्। इस्लाममा महिलाले महिलासँग र पुरुषले पुरुषसँग पनि पर्दा गर्नु पर्दछ। हदिस संग्रह मुस्लिममा पनि यसको सम्बन्धमा आएको छ, कुनै पुरुषले अर्को पुरुषको गुप्ताङ्ग नदेखोस्। हदिस संग्रह मुस्लिम संग्रहकै अर्को ठाउँमा पनि भनेको छ, कुनै पुरुषले अर्को पुरुषसँग एउटै कपडामा नबसोस्, न त कुनै स्त्रीले अर्को स्त्रीसँग एउटै कपडामा बसोस्। यस दुईवटा हदिसहरूबाट प्रमाणित हुन्छ कि इस्लाममा महिलालाई मात्र पर्दा गर्नुपर्ने अनि पुरुषले चाहिँ पर्दा नै गर्नु नपर्ने भ्रम। इस्लाममा पर्दाको सवालमा होस् या अन्य कुराहरूमा महिला र पुरुष दुवैलाई एउटा समानताको हक दिएको छ। इस्लाममा महिलाहरूले मात्र पर्दा गर्नुपर्ने र पुरुषले जस्तो लुगा पनि लगाउन मिल्ने, पर्दा नगर्नु पर्ने जस्ता कुराहरूमा जुन मानिसहरूले दिनानुदिन पर्दाको विषयलाई लिएर एउटा मुद्दा बनाइरहेको छन्, तर इस्लाममा वास्तविकतामा अथवा व्यावहारिकतामा देखिँदैन जुन रूपमा अन्य मानिसहरूले पर्दालाई परिभाषित गरेका छन्। पर्दाको सम्बन्धमा क्रिस्चियन धर्मग्रन्थ बाइबलमा पनि उल्लेख गरिएको छ, म चाहन्छु कि स्त्रीले सरलता र भद्रता साथ सुहाउँदो वस्त्र पहिरुन्, केशको श्रृङ्गार गरेर सुन, हिरा, मोती र बहुमूल्य वस्त्रहरू पहिरेर होइन। 1 तिमोथी 2:9 भनेको छ। र हिन्दू धर्मग्रन्थमा पनि पर्दाको हुकुम आएको छ। हिन्दू धर्मग्रन्थ ऋग्वेदमा भनेको छ, ब्रह्माले तिमीलाई नारी बनाएका हुन्, यसकारण आफ्नो दृष्टिलाई तल राख, आफ्ना खुट्टाहरूलाई छोपेर राख, यस्तो लुगा लगाऊ जसबाट तिम्रो शरीरलाई कसैले देख्न नसकोस्। महिलाहरू जो पर्दाले भयभीत भएर इस्लामबाट टाढा भाग्नु, त्यही महिलाहरू पर्दा धारण गरेर आफूलाई सुरक्षित र स्वतन्त्र भएको महसुस गर्दछन्। पर्दाको सम्बन्धमा यहाँ केही व्यक्तिहरूको अनुभव राख्न गइरहेको छु। अमेरिकाकी सारा वाकरको अनुसार, जुन सडकमा म सर्ट र बिकिनी लगाएर घुम्ने गर्थे, त्यही सडकमा जब म पहिलोचोटि इस्लामिक वस्त्र धारण गरेर निस्के तब पसलहरू पनि त्यही थिए, मानिसहरू पनि त्यही थिए। तर म यो अनुभव गरिरहेकी थिएँ कि जसरी म पूर्ण रूपले स्वतन्त्र भएकी छु र पुरा जङ्गिरहरू टुटेका छन्। हिजाब पर्दा धारण गरेपछि मैले आफ्नो सारा समय सपिङमा वा मेकअपमा वा कपाल सजाउनमा लाग्दिन। अब म आफूलाई पूर्ण रूपमा स्वतन्त्र महसुस गर्दछु। त्यस्तै अर्की व्यक्ति अस्ट्रेलियाकी मरिटा रेहानाको भनाइअनुसार, ईश्वरको कृपाले अब म मुस्लिम हुँ। हिजाब पर्दालाई एउटा मुकुटको रूपमा लगाउने गर्छु, जसले जहाँ एकतर्फ मलाई शक्ति प्रदान हुन्छ, त्यही अर्कोतर्फ इस्लामको बारेमा सही जानकारी प्रदान गर्ने अवसर पनि प्राप्त हुन्छ। त्यस्तै जापानकी नकाताको भनाइअनुसार चाहिँ यो एकदम गलत धारणा हो कि मुस्लिम महिलाहरू आफ्नो पतिको दबावका कारण पर्दा लगाउने गर्दछन्। सत्य त यो हो कि यसले उसको मर्यादाको रक्षा हुन्छ र ऊ अरूको नियन्त्रणबाट आफूलाई बचाउँछिन्। दयायोग्य छन् ती गैर मुस्लिम महिलाहरू जो आफ्नो अङ्ग प्रदर्शन गर्दै हिँड्छन्। त्यस्तै अर्को भारतकी सिस्टर नूरको भनाइअनुसार, जब मैले पहिलो पटक पर्दा लगाएँ तब मलाई प्रसन्नताका साथ सन्तोषको केही अनुभव भयो। अब म आफैलाई सुरक्षित महसुस गर्दछु र मानिसहरू पहिले भन्दा धेरै मेरो आदर गर्दछन्। त्यस्तै कमला सुरैयाको भनाइअनुसार, इस्लामको पर्दा व्यवस्था जसले नारी गरिमालाई बढाउँछ, उसको शीतलता र नारीत्वको सुरक्षा गर्छ। यसले प्रभावित भएर मैले इस्लाम अपनाएकी हुँ। नकाब अब मेरो लागि एउटा सुरक्षा कवच हो। यी सबै कुराहरूको आधारमा निष्कर्षमा के भन्न चाहन्छु भने सबै धर्मग्रन्थमा पर्दाको हुकुम आएको छ, तर उनीहरूले त्यस कुरालाई मनन गरिरहेका छैनन्। तर इस्लाम यस्तो धर्म हो जसले पर्दालाई आत्मसात स्वीकार गरेको छ, तर त्यसको पछाडि कति मुस्लिम पुरुष तथा महिलाहरू समाजमा एउटा हेयको दृष्टिले हेरिनु परेको अवस्था छ। तर हामी सबैले पर्दालाई आत्मसात अँगाल्न सक्यौँ भने यो समाज सभ्य र राम्रो समाज बन्नेछ इन्शाअल्लाह। त्यसैले पनि आजको समाजमा पर्दाको आवश्यकता छ। आजको लागि यिनै शिक्षा दिँदै आजको कार्यक्रमको प्राविधिक मित्रसँगै म मरियम राईलाई पनि बिदा दिनुहोस्।
यहाँका दिनहरू सत्कर्ममा बितुन् र तपाईहरू पनि अल्लाह तालाको आदेश मुताबिक चल्नुहोस्। अन्य हप्तामा पनि यस्तै राम्रा कुराहरू राख्ने वाचा गर्दै आज म बिदा हुन्छु। अल्लाह हाफिज। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।
لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، محمد رسول الله، محمد رسول الله.